वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा सर्वोच्च अदालतमा मुद्दा गरेर महाकाली बचाउने मैले नै गरेँ। नेपालको श्रम बजारमा विदेशीलाई काम गर्न दिएर नेपालीलाई काम गर्न नदिने श्रम ऐन बदर गराएर नेपालीको हक मैले सृष्टि गरेँ, संरक्षण गरेँ। करोडौँलाई नागरिकता दिने विभिन्न कोसिस भए, एक दर्जन मुद्दा मैले नागरिकतामा लडेँ। तर अब अदालतमा मुद्दा लडेर मात्रै यो देशको राष्ट्रियता र यो देशको भ्रष्टाचार नियन्त्रण हुँदैन भन्ने कुरो हामी निष्कर्षमा पुगेर नेपालका लागि नेपाली भन्ने अभियान एउटा सञ्चालन गरेका छौँ। यो अभियान तमाम नेपालीहरूको अभियान हो, यो कोही नेता भन्ने अभियान होइन। यसले नेपालमा भ्रष्टाचार निर्मूल गर्छ। पञ्चायतकालदेखि हालसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्छ, त्यो सम्पत्ति उनीहरूको आय स्रोतभन्दा बढिरहेछ भने जफत गर्छ। हाम्रो अनुमानमा त्यसरी सम्पत्ति छानबिन गर्दाखेरि 10 वर्षको बजेट आउँछ। त्यसैले हामीहरूले अब नेपालका नेपाल लागि नेपाली अभियानबाट जनता समक्ष जाने निर्णय गरेका छौँ। यसका लागि तपाईँहरूले दुईटा काम गर्नुपर्छ। एउटा, यसमा सामेल हुनुपर्छ। यो अभियानलाई अर्को के गर्नुपर्छ भने गाउँ गाउँमा तपाईँ जहाँ हुनुहुन्छ भ्रष्टाचारको चर्चा गर्नुहोस्, देशको व्यथितिको चर्चा गर्नुहोस्, राष्ट्रियताको चाहिँ विखण्डन भएको चर्चा गर्नुहोस्, सीके राउत र चाहिँ सरकारसँग भएको सम्झौताको चर्चा गर्नुहोस् र गाउँ गाउँबाट तपाईँ सङ्गठित भएर निस्किनुहोस्। अब यो देश बचाउने जिम्मा तपाईँ हाम्रै हो, होइन भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। अहिले सीके राउतसँग स्वतन्त्र तराई भन्ने संस्थालाई उहाँले हृदयपूर्वक मान्यता दिनुभयो। त्यसको अर्थ त्यति मात्रै होइन, त्यहाँ त्यो चाहिँ सम्झौताको मुद्दा नम्बर 2 मा अरू पनि यस्ता ठाउँमा अरू कुनै ठाउँमा यस्ता विखण्डनका आन्दोलन छ भने त्यसलाई पनि हामीले मान्यता दिन्छन् भनेर नेपाललाई टुक्रा टुक्रा 22-24मा गर्ने अभियान चाहिँ यो अस्ति 24 गतेको सम्झौताले गर्यो। त्यसैले हामीहरूले के भन्यौँ भने यो सम्झौता राष्ट्रघाती छ, यो सम्झौता खारेज हुनुपर्छ। संविधान सभाका नाममा 45 लाख विदेशीलाई नागरिकता बाँडियो। अब नेपाली मूलका मान्छे अल्पमतमा परेर विदेशी मूलका मान्छेको यहाँ बहुमत हुँदैछ। त्यसका लागि अहिले संसदमा नागरिकता विधेयक पेश गरिएको छ। यो विधेयक पास भएपछि नेपाल चाहिँ के हो भने नेपाली हामी अल्पमतमा पर्छौँ र विदेशी मूलका मान्छे यहाँ के हो भने बहुमतमा हुन्छन्, अर्थात् हामी फिजी हुन्छौँ। अर्को भन्यौँ, अब नेपाली जनताले ठुल्ठुला सपना देखाए हाम्रा नेताले, 17,000 मान्छे मारे, लाखौँ चाहिँ द्वन्द्व पीडित भए, कति घाइते भए, कतिको सर्वस्व गरियो, कतिको जग्गा जमिन सिद्ध्याइयो, कतिको घर आगलागी गरियो, के पाए त? अब नेपाली जनताले एकचोटि समीक्षा गर्ने बेला आयो। 17,000 मान्छे किन मारियो, 1 करोड मान्छेलाई किन दुःख दियो र तमाम अरबौंका विकासका संरचना किन ध्वस्त गरियो? खालि पुष्पकमल दाहालका मोजका लागि, उनका पैसा कमाउनका लागि अहिले नेपालमा राजनीति भनेको बिना लगानीको व्यापार भयो। त्यसैले ठुल्ठुला व्यापारी अहिले राजनीतिमा जान थाले। त्यसैले हामी के भन्छौँ भने राजनीति पैसा कमाउने माध्यम होइन, व्यापार होइन। यिनीहरूले अहिले व्यापार बनाए। त्यसैले अब उठ्नुहोस् नेपाली जनता, भोलि यो देश रहेन भने पछि पछुताएर काम छैन। सिक्किमका जनताले पछुताइराखेका छन्, तर अब सिक्किमको झन्डा कहिल्यै आउँदैन। अब नेपालको झन्डा रहँदै बढी म युवालाई भन्छु, पञ्चायतले जति शासन गर्यो यो बहुदलीय व्यवस्थाले त्यति शासन गरिसक्यो। के भयो त? कति राजमार्ग बने, कति विकासका संरचना बने, एउटा पनि बनेन। 40वटा उद्योग हाम्रा नेताले बेचेर खाए। त्यसैले यसको प्रमुख नारा भनेको पञ्चायत कालदेखि पञ्चायतमा पनि तमाम भ्रष्टाचार भयो र अहिलेसम्मको भ्रष्टाचारलाई हामी एक एक, त्यो पनि नागरिकले पत्याएका मान्छेलाई, ती मान्छेबाट के हो भने छानबिन गर्छौँ। त्यसका लागि जनता उठ्नुहोस्। उठ्नु भएन भने एउटा भ्रष्टाचारले यो देशलाई खाँदैछ, अर्को विखण्डनका माध्यमबाट अहिले के हो भने यी जति नेता छन्, जति पार्टी छन्, जो सरकारमा छन्, उनीहरू नेपालीप्रतिको यिनीहरूको दायित्व केही पनि रहन्छ। एउटा पैसा कमाउने, विदेशमा लगेर पैसा राख्ने, अर्को के हो भने विदेशीको इसारा बमोजिम नेपाललाई विखण्डन गर्ने। त्यसका लागि यो जम्मै कुरो हामी वसन्तपुरको 8 गते, चैत्र 8 गतेको आमसभामा भन्छौँ। त्यसका लागि तपाईँहरू 1:30 बजे तपाईँको छिमेकी, साथीभाइ, परिवारका मान्छे जो जो भेट्नुहुन्छ जसले त्यसको चिन्ता छ ती मान्छेलाई लिएर आउनुहोस्। त्यहाँबाट एउटा आन्दोलन घोषणा गरौँ। त्यो आन्दोलन घोषणा गरेको तपाईँ गाउँमा लिएर गएर आफै नेता बन्ने। अब यहाँ जति पनि अहिले नेता नेपालमा नेता आए, विदेशीले नेता बनाएर पठाएका मान्छे आए। अबको नेता नेपाली भूमिबाटै नेपालीले मात्रै छानेको नेता चाहिँ अब जन्मिनुपर्छ। त्यसका लागि तपाईँहरू हामीहरूलाई सहयोग गर्नुहोस्। त्यसका लागि चैत 8 गते 1:30 बजे वसन्तपुर आउनुहोस्। धन्यवाद।